गाइज लुम्बिनी आएर यस्तो ध्यान गर्नु चाहिँ नबिर्सिनु होला। Hello guys, welcome back to my channel. तपाईहरुलाई मेरो आजको नयाँ भ्लगमा स्वागत छ। आजको नयाँ भ्लग स्टार्ट हुँदैछ हाम्रो बुटवल बस पार्कदेखि। के हो कसो हो भन्दा चाहिँ हामी चाहिँ हिजो आएको थियौँ को को भन्दा हाम्रो मामा श्री यहाँ welcome छ, सुत्दै हुनुहुन्छ मामा, स्वागत छ भ्लगमा।
ओहो, स्वागत छ नि यार, के छ खबर?
ए भ्लगलाई के छ खबर? घाँटी जमेछ, रुगा लाग्छ, जम्मै भएको छ। खबर चाहिँ किन भन्दा गर्मी अनि चिसो चिसो पानीहरू, काँक्रा साँक्रा हेर। अनि यता हाम्रो भेनालाई पनि welcome छ। ल हामी सुत्दै थियौँ, जम्मै सुत्दै छौँ। अनि हिजो साँझ हामी समथिङ 11-12 बजे सुतेको थियौँ। म 3-4 चोटि बिउजिएँ, गर्मी त्यस्तै, फेरि टाइम पनि कति ढिलो गयो जस्तो लाग्यो। लास्टै बेर लाग्यो सुत्न त, सुत्दा वाक्क भएर म यार यहाँदेखि बाहिरको भ्यू यस्तो छ है, घाम निस्किसकेको छ, ओभर गर्मी भइसकेछ बाहिर। अब हामी चाहिँ के छ प्लान भन्दा आजको प्लानमा हामी चाहिँ लुम्बिनीतिर जान्छौँ कि भन्ने कुरो भएको छ। सोह्रै खतम भयो, लुम्बिनीतिर जाने कुरो भएको छ। अब गइएछ भने ठिकै छ, ल निश्चय पनि बनाइन्छ, गइएन छ भने त्यस्तै हो, घरतिर गइन्छ, जहाँ गइन्छ जे गइन्छ अपडेट भइरहन्छ। अब हामी चाहिँ म त फ्रेस भइदिएँ, मामाहरू फ्रेस त भइदिएको, फेरि पल्टेको के। अब लत्त एकचोटि फ्रेस हुन पऱ्यो, त्यसपछि निस्किन पऱ्यो यहाँदेखि। अहिले बाटोतिरै भेट्ने छौँ गाइजहरू। ल है बस हामी चाहिँ अब निस्किन लागेको होटेलदेखि। यता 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 ल जम्मै जोडी थिए, जम्मै निस्केछन्। अब हामी पनि निस्कियौँ यहाँदेखि। अब हाम्रो यात्रा चाहिँ लुम्बिनीतिर होला जस्तो छ, हेरौँ के हुन्छ कसो हुन्छ बाटोतिरै जानकारीको साथमा हामीले। गाइज हामी चाहिँ हिँड्दैछौँ लुम्बिनी साइड। अनि हामी अहिले चाहिँ देख्न सक्नुहुन्छ भैरव एयरपोर्टमा आइसकेका छौँ।
हामी चाहिँ लुम्बिनी गएको है, अहिले ल भर्खर भयो, एयरपोर्ट आइपुग्यो है।
ल
ल
यता मामाश्रीहरू छन् पछाडि। मोटो भ्लग पनि गराएन मैले, केही पनि ल्याएन घरबाट, सरी। अझै यहाँदेखि 14 किलोमिटर अगाडि छ लुम्बिनी। आज हामी लुम्बिनीतिर गएर यस्तो रोइला हुन्छ, भित्रै बाइक लान पनि दिन्छ होइन? हामी पहिला गएको एकचोटि यहाँ बाइक लिएर पाइन्छ के, मिल्यो भने फर्किँदा पसौँला नि। एयरपोर्टतिर गाइज, एयरपोर्टतिर यही ठाउँदेखि मान्छेहरू कयौँ सपना बोकेर बाहिर देश जाने ठाउँ हो यो चाहिँ। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। ल बाई बाई, लुम्बिनी गएर भेट्न अब 14 किलोमिटर छ, धेरै भनेको 20 मिनटमा पुगिन्छ, त्यसपछि भेट्नुपर्छ, बाई। ल फाइनल्ली हामी चाहिँ गुगल म्यापको भरोसाले अन्तै जानेवाला थियौँ, फेरि मामाले चाहिँ यताउति सोधखोज गरेर फाइनल्ली लुम्बिनी हामी आइसकेका छौँ। लाइफमा लुम्बिनी जाने सपना पनि पुरा भयो, त्यही हो। ए यति ठुलो एरिया छ यहाँ होइन भेना, यति ठुलो एरिया रहेछ यहाँ त, एक महिना घुमे पनि भ्याइन्न भन्छन् के अरे हाम्रो मामा अनुसार सुनेको।
अब मेरो चाहिँ मोबाइलमा 2% आयो। अब मोबाइल चाहिँ बन्द हो, लाइभ पनि चल्दैन मेरोमा, होइन?
लाइफ पनि गयो। अब भ्लग हेर्नु जाने जम्मैले, अब यही भ्लग हेर्नु होला, जम्मैको लाइफ पनि भ्याइयो।
र चाहिँ फोटो चाहिँ आइफोनबाट खिचिन्छ है।
मेन मन्दिर खै त लुम्बिनीको बोर्ड छ त्यहाँ। आमा कसम खै चाहिँ मामा मन्दिर कताबाट जाने? मलाई त्यो मन्दिर देख्न मन लागेको, त्यो च्याप्टोवाला।
सर र त्यो पानीमा ऊ हिँड्ने कता छ?
कता हो कता हो, यत्रो ठुलो एरिया छ। ओ त्यो लुम्बिनी लेखेको फोटो खिच्नु जाने। आहो
त्यही तल हो है पुग्ने हामी, मायादेखि त्यही तल होला कि त्यो म्यानेजर बाटो।
मन्दिर कहाँ भन्नु कि हामीलाई, उस तल पानी मान्छेहरू सफा गरेको तालै छ।
ओ उता चाहिँ एउटा के हो मन्दिर त त्यही हो। ए बा हेर्नै सकिन्न। ओ यो फेरि के हो त्यस्तो गोलो?
यता रहेछ त ताल।
ए यहाँ पनि रहेछ ताल त।
ए यही मुनिबाट हिँड्छ त, हिँड्थ्यो यस्तैबाट हो नि त होइन र?
यही तालमा फोटो खिचेको त मैले, यही तालमा हो अरू आउँदा फोटो खिचेको।
यस्तै मुनिबाट।
यही ताल अगाडि यता होइन मन्दिर भएको,
यहीँ सुटिङ गर्ने यतै त हो नि।
तालको अगाडि होइन मन्दिर मामा। ल हेर्नु है लुम्बिनी गाइजहरू, घरै बसी बसी लुम्बिनीको दर्शन गर्नु होला मेरो भिडियो मार्फत।
हो त, यहीँ हो त।
ओए पानी फाल्नु भिडियो हेर्नु नि, त्यहाँ एउटा टिकटक चलिरहेछ।
ओ उहाँबाट हो साँच्चै है, त्यहीँबाट हो।
ऊ बुल
त्यहाँबाट टक्क तल आएको भिडियो देखाएको थिएँ कि मैले।
आँखाले हेर्दासम्म छ यार टाढा, आँखाले देख्दासम्म। मेन मन्दिर कहाँ छ कि मामा? मामा खै कि त्यो च्याप्टो मन्दिर फोटोमा देखिने के हो उता हो त्यो मन्दिर? ओ चाहिँ एउटा
माथि
त्यही हो च्याप्टो मन्दिर।
थाहै छैन बाबा, हामी फर्स्ट टाइम आएको।
जम्मै फर्स्ट टाइम हो। ओए आगो
देखाइदियो शान्ति
यो सधैँ बोलिराख्ने भनेको हो।
अँ होला अनलिमिटेड। तलबाट ग्यास भित्र जानु नदिने रहेछ यार, सिक्री घेरेर रहेछ। त्यहीँ गएर हेर्न पाए पो हो त।
यो पानी आउँदा पनि बोल्छ अरे।
खै त्यस्तै सुनेको हो के अरे। खै त गौतम बुद्धको छाप भएको कता हो हिँडेको पाइला। लुम्बिनी भनेर आयो, यही हो हेर्ने हामीले। जाऊँ भयो त्यता, जे परे परला जाऊँ, एक घन्टै बिते पनि बितोस्।
यस्तो डुङ्गामा चढ्न पाइन्न।
डुङ्गा चढेर जाने। ए डुङ्गामा त पखेटा छ है पछाडि त, पखेटा चल्दै हिँड्ने हो।
स्टिम हो कि स्टिम त्यस्तै हो, उता विदेशतिर पनि
यो मोटरले ट्याक्क बनाएको छैन।
ए अँ मोटर त यो यसमा जानु मजा आउँथ्यो होला उता।
चढेर जाने चढ्छन् कि यस्तोमा
मोटर बोट टिकट।
व्यवसाय हो कि?
ओए क्याफे हेर्नु नि त्यहाँ, ओए कस्तो दामी यार, डल्लो डल्लो।
अब सोधौँ यो भाइसँग बरु।
अँ कहाँ हो मेन
म सोध्छु।
चढ्न पाए चढ्ने यसमा।
च्याप्टो मन्दिर कहाँ? च्याप्टो मन्दिर कहाँ हो सोध्नु?
भाइ
मेन मन्दिर कहाँ हो लुम्बिनीको?
पछाडि
यो पछाडिको मेन मन्दिर हो मायादेवीको।
मायादेवी टेम्पल त्यही
त्यो मायादेवीको एउटा सानो कुवा भएको पनि त्यतै हो।
त्यही पछाडि छ।
यो त पछिको बनाएको हो।
हजुर,
यो छिटो सहज होस् हिँड्न भनेर बनाएको यो होला है।
हिँड्नु सहज हो, फेरि टेम्पलमा जानले पनि सहज हुन्छ।
ए मेन तल जानु पऱ्यो हामी होइन?
ल जाऊँ। कमलको फुल 10 रुपियाँ, कमल टिप्न पाइन्छ त्यस्तै।
हिलोमा भन्दा खोलाबाट टिपिहाल्यो।
गेट फेरि एउटा मान्छे मात्रै छिर्ने रहेछ। अलि मोटो आयो भने के गर्ने म? होइन, अलि मोटो मान्छे आयो भने के गर्ने? वा यो पानी कराएको सुन्दा त पौडी खेल्न जाउँ जस्तो है। ए उठाएको रहेछ पानी छरेर। वा त्यहाँ गएर नुहाउनु पाए मजा आउँछ। ए यही पानी उठाउने रहेछ, हामीले हिजो देखेको होइन? के हो त तालमा के हो त्यो बोटिङ जस्तो भन्थ्यौँ है, यही रहेछ।
ए चिसो गराउन लाग्यो पानी।
अँ मामा किन दौडिनु भएको छ? नाइटमा दामी हुन्छ होला यो त है, यो सबै लाइटहरू बल्ल है, नाइटै मजा हुन्छ है। डेमा राम्रोसँग देखिन्छ, नाइटमा भ्यू दामी देखिन्छ। यस्तो घाम छ, यति कालो भइरहेछ। ठ्याक कति ठुलो हो यार ताल पनि, कहाँदेखि कहाँसम्म। यस्तो यस्तो विदेशी देख्न पाइन्छ यतातिर। फेरि हाम्रो मामा आउनुभएछ विदेशी देखाउनु देखाउनु। मामा के छ त नि, मोबाइल लाइभ बस्न पाइएन, दुःख लाग्छ।
के हो यार गाइज यार, यस्तो यार हामी त पुरै मेरो दुःख कुरो त मोबाइल त ब्याट्री 2%मा आयो, यति दुःख लाग्यो।
लुम्बिनी आउँदा मोबाइलमा चार्जर
In my life first time यार।
अब चार्जर बोकेर हिँड्नु मैले जस्तो। के हिजो हामीले के आएछ भनेको पानी उठाउने हिजो हिजो के हो भन्दैछ।
त्यो त पानी सर्न मान्छेहरू गर्ने
कति हिँडिसक्यो अझै कति हिँड्नै छ। ओहो
यता ठुल्ठुलो
यहाँ ए जुत्ता चप्पल त
हो, त्यो त चढ्छु धेरैमा राखिदिनुपर्छ कि
होइन, मजाक नगर्नु न, उड्यो भने त कसैको छैन यतिको ब्रान्डको जुत्ता यार।
यही भन्दा
जुत्ता खोलेर भित्र जानुपर्ने रहेछ। मलाई जान मन लागेन किनकि यहाँ हराउनु डर छ, जम्मै सस्तो मस्तो छ।
गुङ्गा लाग्ला।
ए हो छ्या, त्यसो भए त जानु मजै आएन।
हेलमेट सामानहरू पनि यसै राख्ने त।
हेलमेट जान्दिनँ अरे,
दिनु होला नि, जुत्ता नदिएपछि दिन्छ हेलमेट।
हामीलाई दिन्छ होला।
यहाँ त 100 रुपियाँको राइम चप्पल लगाएर आउनु पर्दो रहेछ।
म त जुत्ता खोलेर त्यो प्लास्टिकभित्र हालेर लिएर जान्छु।
उहीँ हाल्नु लानुहुन्न कि जब जुत्ता पनि के को अर्थ, यहीको चोरी भयो हुन्छ।
मेन गन आयो भने त मजाकमा
मन्दिरमा आउँदा जुत्ता
मलाई त यहाँ जुत्ताको माया लागेको। म के गरौँ अब हेन, कहाँ खोलिदिउँ त मैले? त्यहीँ हानिदिने। ए कसम, यी मेरो जुत्ता चप्पल कपडा यहीँ छ।
डाउनलोड कि
कसैले हरायो चोर्यो भने त्यसको मैले गाँड हानिदिन्छु। आया, जुत्तालाई चाहिँ व्यवस्था राम्रो भएन यो। यस्तो लुम्बिनी जस्तो ठाउँमा पनि जुत्ताको लागि व्यवस्था गतिलो। जुत्ता राख्ने ठाउँ चाहिँ उता साइडमा रहेछ। पछि बाहिर निस्किँदा बल्ल देखेँ मैले चाहिँ, सरी। थ्यात्त हराउँछु यार, मासलाई यस्तो माया लागिरहिराखिरहेको छु। यो जुत्ता हरायो भने म कसम जुत्ता हरायो भने, यो जुत्ता हरायो भने म फर्केर लुम्बिनी आइनँ। यस्तो फोहोरमा मलाई जुत्ता खोलाउने। ए त्यहाँ पनि एउटा रहेछ राम्रो, एउटा जुत्ता रहेछ त्यहाँ। ए त्यहीँ आइछ पुग्ने, मैले भन्दै थिएँ टिकट काउन्टर त लेखिरहेको थियो। यही हो लुम्बिनीभित्र। म एक्लै पुग्ने उहाँ जुत्ता खोली भ्याएँ।
तातो होला है। जाउ जाउ न
हेलमेट लानु पाइन्छ नि यो हेलमेट।
कतिवटा टिकट दियो?
कति रुपियाँ टिकट हो? बाहिर देशमा भए चाहिँ के हुन्थ्यो भन्दा मतलब भन्थ्यो नि त्यसरी खोलिदिएर जुत्ता जहाँ पायो राखेर हिँड्न। अनि हाम्रो नेपालमा फेरि के छ भन्दा राम्रो देख्न हुन्न उडाइहाल्छ मान्छेहरूले। त्यही भएर अलिकति गाह्रो लाग्यो मलाई त्यहाँ राखेर हिँड्न। टिकट अघि नै यहाँ काउन्टर लेखिरहेको थियो, देखिरहेको थियो, होइन होला कोही पनि छैन भनेर गयो अगाडि। लास्टमा फर्किनु पऱ्यो नि फेरि टिकट लिन। अनि टिकट लिएर बल्ल मन्दिरभित्र प्रवेश गरेर घरतिर जान्छौँ हामी, फोटोसोटो खिचेर। तर गर्मी छ लास्टै, खुट्टा यस्तो पोलेछ भने खाली खुट्टै हिँड्दैछ। अङ्कल टिकट
तोहार तोर बहन का 5-4-5 हजार आओ 2 रुपया।
टिकट
ठीक है, ये हो काम कर
खै टिकट, खै टिकट, खै टिकट,
एउटा टिकट
तिनवटा
हाँ ठीक बोल।
टिकट दिनु न, पैसा त दिइहाल्छु नि म।
हारू मगा से फोटो खड़ा करने का पूरा भरपूर है।
ओ यो टिकट त डिजिटल आमा पैसा टिकट चाहिँ खतरा रहेछ होस्। अन्त क्युआर त्यहाँबाट कति बजे? ओ भर्खर 9:47 भएको छ। राजकुमार गरे 20 रुपियाँको हिसाबले तिनजनाको 60 रुपियाँ टिकट दामी लाग्यो। त्यही हो, अरू जे भए पनि। त्यही भएर जुत्ता हराउनु भएन मेन भने। ए यस्तो यस्तो विदेशी केटीहरू छ कि यहाँ, मलाई गाह्रो परिरहेको कि बेल्ट नभएर कट्टु तान्दै हिँडिरहेको छु। ओइ टिकट, ओइ टिकट च्यातिन्छ भने मार्छ मलाई। हेर्नु विदेशी हेर्नु, विदेशीहरू त यति छ कि मा कसम, कति घुम्न आउँछ मान्छेहरू। म चाहिँ लाइफमा फर्स्ट टाइम हो लुम्बिनी आएको पनि। अब त्यो जुत्ता लगाएको पनि आजै फर्स्ट टाइम हो। हरायो भने म बोलाउँछु। जुत्ताको साथसाथमा त्यहाँ मेरो हिजो आउँदा लगाएको प्यान्ट टी सर्ट पनि छ। मेरो प्यान्ट टी सर्ट हरायो भने त म रुन्छु। ए यार टिकट कुच्यो। ऊ त्यहाँ मैले जुत्ता राखेको ल हेर्नु है, ऊ त्यहाँ छ, छ कि छैन? छ, ऊ त्यहाँ छ। खै त हाम्रो ग्याङ, ए हाम्रो ग्याङहरू बाहिर वाचिङ my gang ब्याङ। खै भेना जाऊँ ल डिजिटल टिकटको साथमा।
हो र
डिजिटल आइछ कि टिकट पनि। यहाँ कट्टु सम्हाल्नै गाह्रो भयो कि एकैछिन दुइटा हेलमेट लिएर हिँड्ने, म भिडियो बनाउँदै हिँड्छु। कट्टु तान्नु
हामी टिकट लियो नि भाइ,
ए भिडियो चाबी ल्याउनु, मेरो चाबी लानु पऱ्यो फेरि। ल जाउँ। ए 20 रुपियाँको टिकटमा पनि नभए यस्तो घक घक कराउने भित्र छिर्न पर्ने रहेछ त बे। हेर्नु त कराएको।
यहाँ जो पाइ मान्छे आउँदैन जे पाइ लिएर
मेरो गोल्टी यहाँ केही थिएन त्यस्तो बज्नलाई। यही हो मन्दिर, यही हेर्न आएको। यहीँबाट फोटो खिच्ने नि, किन अगाडि जाने?
ल खिचौँ न फोटो।
उठ्ने बित्तिकै हिँडेको हामी फेरि।
पानी पनि नखाएर भोकले मर्न भन्दा मर्न सक्ने छैन। यो लुम्बिनी यही हो, केटा हो केटी हो, मेरो भ्युवरहरू जम्मै दाइ दिदी बहिनी अङ्कल आन्टी सबैले हेर्नु। ओ मन्दिरभित्र जाऊँ कि यता आउनु? छिटो आउनु त। लास्टै भोक लाग्यो यार। साइलेन्ट, कृपया शान्त, साइलेन्ट प्लिज, साइलेन्ट प्लिज गरेर शान्त भएर छिर्ने गरी यहाँभित्र चाहिँ छिटो आउनु न। लास्टै घामले पोलेको, भोक पनि लास्टै लाग्यो। साँझ आयो भए पो राम्रो आउँथ्यो फोटो भिडियो यार। भ्लग राम्रो आउँछ त्यही हो यो घाममा त। भ्लग पनि ओइ नो फोटो गरेँ भित्र त कस्तो देखाउँछु भन्ने आश थियो, नो फोटो। ल क्यामेरा बन्द हुन्छ अब, बाई बाई। ओहो त्यहाँनिर बुद्ध धर्मको ल यहाँभित्र दर्शन गरेर पनि निस्किसकेछौँ बाहिर हामी चाहिँ। अब कहाँ हुन्छ यात्रा भन्दा यता यता जाऊँ। ऊ त्यहाँ टिकटक क्षेत्र रे, टिकटकै लगेको छ। यस्तो फोहोरोमा जम्मै चप्पल खोलेर हिँड्नु परेको छ। अह खुट्टा दुखाएको। मामा टिकटक नो गरेँ यहाँ फेरि, अगाडि हेर्नु टिकटकलाई नो गरेँ, किन नो भने यहाँ फेरि अगाडि नो टिकटक गरेँ यहाँ फेरि,
बनाउनु भएन गयो त यार, यो बनाउनु दिने होइन।
नो क्यामेरा चाहिँ रहन्छ धन्न, टिकटक चाहिँ नो गरेँ। ओहो आइसक्रिम खाम भयो, भोक लाग्यो लास्टै। अलिअलि भने सास आउँछ यार, होइन? आइसक्रिम खाएर सास निकालौँ न।
फर्के त खाऊँ न केटा।
खाँदै अब यहाँ फोटो आउँछ बल्ल
होइन कि त तँलाई यार धार्मिक रूपमा क्षेत्रमा प्रवेश गरेपछि पवित्र मुखले गर्नुपर्छ कि।
ए के गर्नुपर्छ अरे, चोखो मुख अरे। यहीँ हो कि फोटो खिच्ने भए शीतल भएको? किन दौडेको अगाडि अगाडि खिच्ने भए रोकिनु, फोटो खिच्ने भए रोकिनु।
ओ त्यहाँ छ रुखमा ओ यहाँ यस्तो खिच्नु ल।
ल म चाहिँ भेनालाई सजेसन दिँदै यस्तो फोटो खिचिदिनु भन्दै हिँडिरहेको छु। क्यामेराम्यान नभएर आज भेनालाई क्यामेराम्यान बनाउँदै। बल्ल यता शीतल रहेछ पार्क डुल्न। ओइ कट्टु तान्दै हिँड्नु परेको छ कि मेन कुरा त बेल्ट नभएर यार, घर थियो नि बेल्ट ल्याइएन। ओहो फेरि घाम देखियो त। मेरो मन तिम्रो हात के। साँझमै आउन मजा रहेछ मामा यहाँ त।
यहाँबाट जानु हुन्छ
मामा यहाँ त साँझमै आउनु बेटर रहेछ।
यहाँ डुब्ने यार।
ऊ त्यो बगैँचातिर कति राम्रो फोटो आउँथ्यो हामी राति आएको भए। मेरो घर साथी ऐ नलुटामै फेरि भोर बेइज्जत हुन्छ। यहाँ कट्टु तान्दै हिँडिरहेको छु म। कति तातो हो फट्टा, ओ my God. ए मामा कति तातो यो फट्टा। कोइला खाने हो क्या हो, कोइला खाने हो क्या हो, के गरेको?
तपस्या गरेको बसेको, तपस्या गरेको।
ए यही हो यो, क्या भयो उताको हो? तर यहाँ त ढुङ्गा त अर्कै बनाउँथे, यहाँ त इट्टाको रहेछ त्यो त। यही हो तपस्या गरेर बसेको ठाउँ। नाइटै बेस्ट रहेछ।
हेलो गाइज, हामी अहिले तपस्या गरेको ठाउँमा छौँ भन न।
होइन यसो गाइज यार, के हो यार गाइज यार, हामी चाहिँ लुम्बिनीमा छौँ।
फोटो हान्ने न
यसो यार बुद्ध भएर बुद्ध जन्मेको ठाउँमा यस्तो आइएछ रमाइलो नसोचेको घटना घटिरहेको
एक्सप्लोर। ओ त्यहाँ, ओ त्यहाँ, ओ त्यहाँ गएर मौन धारण गर्ने, त्यहाँ गएर मन शान्त पार्ने हामी पनि। यहीँ हो रे बुद्ध चाहिँ उस भएको, बुद्धजीले तपस्या गरेको। किप साइलेन्ट छ कि जहाँ।
अगाडि यसो बस्नु त
यहाँबाट पनि त्यस्तै कालो भएको मामा फोटो त। मन्दिरमा मेन घाम परेपछि यता शीतल भयो भने फोटो राम्रो आउन। हामी चाहिँ फोटो पनि खिचियो। यता हाम्रो मामा चाहिँ ध्यान गर्नु गएको होइन त्यहाँ।
एउटा भिडियो बनाउन ध्यान गरेको।
ल ध्यान गर्नु न, ल ल ल ल ल स्पोन्सर मेरो भ्लगमा ल ध्यान गरेको।
ध्यान गरेर भिडियो सिडियो यसो होइन नि।
गाइज लुम्बिनी आएर यस्तो ध्यान गर्नु चाहिँ नबिर्सिनु होला। मनमा नै के के सोच्यो मामाले बाहिर चाहिँ पुरा ध्यान गरे जस्तो दिने। मामा भएन कि मान्छे कालो भएपछि त आइफोनले पनि कालै देखाउने हुन्छ कि। ओहो यहाँ चाहिँ गर्मी महिनामा नआउनु होला, यति खुट्टा पोलिरहेको छ, अझै खाली खुट्टा हिँड्ने के भयो होला त्यहाँ। अब धन्न सक्स लगाएको थिएँ। अब म यहाँ एकछिन पनि टिक्न सक्दिनँ, म भोकले मरेँ है म। अब आइसक्रिम खान जाने। ओइ कछुवा पानीमा बस्छ कछुवा, जमिनमा पनि बस्छ होइन यो? मामा जमिनमा पनि बस्छ होइन रे हौ। ओइ भाग्यो भाग्यो, ओइ माछाले फोटो।
ल यसो भिडियो सिडियो बनाऊ यसो, हामी अब पानीमा छौँ।
ल गाइजहरू यहाँ दर्शन गर्दैछन्, लुम्बिनीको पानीलाई दर्शन गर्दैछन्।
मनमा शान्ति भओस्, राम्रो भओस्।
भगवान् राम्रो होस्, त्यसै त राम्रै खबर समाचार भइरहेछ।
ओइ मेरो भ्लग राम्रो होस् भन्ने आशीर्वाद। अब ल मैले पनि मेरो भ्लग राम्रो होस्, भाइरल होस्, लुम्बिनी भाइरल होस्, म नभए पनि भ्युज आओस्, लाइक कमेन्ट सेयर सब्सक्राइब जम्मै पानी उडाइ। ओए कछुवा थियो नि यहाँ, भाग्यो क्या जम्मै हामी। ओए बाहिर निस्केर बसेको है तिनवटा, जाऊँ न त्यहाँ जाऊँ त, भाग्छ त्यो माछाले। मऱ्यो क्या हो, कस्तो टाउको ठाडो गरेर बसेको। हिँड्नु न सिधा माथि हिँड्नु न।
त्यो पानी
ज्याकेट पनि भिजेछ क्या। उफ कति हो यार, भागी भ्यायो एउटा त।
ल गाइज कछुवा हेर्नु होला।
यहाँको टाउकै रुचाउन क्या मैले माछालाई, सर्प जस्तो।
त्यो कस्ता खला ठुलो टाउको भित्र हाल्न बेला यार,
सबै टाउको भित्र जाने। Keep silent.
ल हामी कहाँ हो त?
अब हामी बाहिर हेर्नु, खुट्टा पनि हेर्छ कि लुकाउनु त।
सबै लुक्छ क्या त्यो भित्र।
यो त चट्याङ आउँदा त सबै लुकाएर बस्यो होला नि त। हेर्नु सेम सर्प झैँ छ टाउको त। ओए ओए अरिङ्गल जाऊँ, भोक लाग्यो छोटे सरकार चल। दुइटा चाहिँ भागेन कि हामीसँग। आया घुमेर आयो, अब जुत्ता छ कि छैन है। ओ जुत्ता अब हेर्नुपर्छ, हराएको छ। ओए यहाँ हो तल हो। ओए यस, ल यति बुझियो,
गाइज रहेछ हाम्रो जुत्ता।
यति बुझियो। लुम्बिनीमा चाहिँ जुत्ता नहराउनु रहेछ। अन्त धेरैचोटि हराइभएको थियो, त्यही भएर कि म सहज उस भएको पहिले। मेरो कपडा पनि हराएन, मेरो जुत्ता पनि हराएन। I'm so happy. अब पानी खान जाने जुत्ता लगाएर। ए लास्टै जम्मै मजा जति फोहोर भएको छ। अब यहाँ पुस्ने घाँसमा, अब यहाँ यस्तै पुस्ने, कहाँ कहाँ घुम्यो नि त भित्र। लुम्बिनी चाहिँ यो चाहिँ भगवान्को उस भएर पनि होला, यहाँ पाप गर्न नचाहेको कसैले पनि। जो जुत्ता हराएन, एकदम खुसीको कुरो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। जुत्ताको त बुढीको भन्दा माया लाउँछ के भन्ने साथीभाइहरू यार, कसम बुढी छैन मात्रै हो होइन मामा?
यता माटो रहेछ।
मैले त्यही भएर त यता आएर सक्स पुसेँ नि, धन्न हराएन चाहिँ यार। मामा, ए मामा, यति बुझियो लुम्बिनीमा चाहिँ भगवान्को ठाउँ भनेर होला कसैले पाप गर्न नरुचाएर जुत्ता पनि नउठाएको। अन्त भए उठ्थ्यो क्या जुत्ता होइन। खोइ त्यहाँ त्यो समाउने हेलमेट र उसमा यहाँ
इधर धो, इधर हाथ धो लो, पीना पानी पी लो।
पानी त चिसो छ है। एक रनक मुख धुन्छु। ओहो यस्तो भोक लाग्यो। हामीले जस्तो चोखो दर्शन त कसैले गरेन होला यहाँ, पानी पनि नखाएर। वाउ, जन्नत जन्नत दिएको।
चलो चलो चलो, मैं धो लूँ, निकलो।
हाम्रो गाइजहरूलाई चाहिँ पिसाब फेर्न आएछ। लाइफमा पहिलोचोटि गाडीवाला टोइलेट देख्दैछु मैले। ओए जम्मै गाडी आएछ, टायर सायर डढाउ सडाउ। तेरि लास्टै भोक लाग्यो भने। उयो एरिया त यति धेरै छ कि घुमेरै भ्याइन्न यो त, कम्ता ठुलो एरिया रहेछ। यत्रो छ ताल हेर्नु त, आम्मामा आँखाले देख्दासम्म है, आँखाले देख्दासम्म ताल छ। यहाँ च्याक्क लुम्बिनी लेखेको छ। एउटा फोटो खिचिन्छ हामीले यहाँ, त्यही हो हाम्रो भन्ने उपाय। ल लास्ट लाग्यो, भोक लागेर मरियो गाइज। लुम्बिनी दर्शन गर्न आउँदा चाहिँ खाएर आउनु होला, बाटो धेरै लामो छ, यति घुम्नुपर्छ, भोकले मरिन्छ। टन्न घरैबाट खाएर आउनु होला, मेरो सजेसन। ए त्यो खाने मजाक नगर न। ए अहिले पनि भिड छ यहाँ त। ए मामा भयो जाम भयो यत्तिकै भ्लगमा देखाएर।
होइन, यो फोटो खिचाउन फोटो।
ल ल ल, लुम्बिनी आउने धोको थियो, आइयो। गर्मीले मोबाइल पनि फुट्न लाग्यो, मान्छे पनि ढल्न लाग्यो भोक लागेर। मामा भेना सबै अगाडि दौडिसक्नु भयो, आँखाले देख्दासम्म छ। ए होइन यो त डुलेर। अब सरी, नेक्स्ट टाइम जाडो महिनाको अवसरमा आउँछु म चाहिँ मिलेसम्म। कट्टु झरिरहेको छ यहाँ, के गर्ने बेल्ट नभएर कट्टु तान्दै हिँड्नु परिरहेछ, गाह्रो। जे भेटाइन्छ त्यही भए पनि खानै पऱ्यो। आइसक्रिम भेट्यो जे होस्, अब ज्यान आउँछ अलिअलि भए पनि। फेरि घाँटी यस्तो भएको छ, रुगा लाग्छ, अब मरिन्छ भोलि।
आइसक्रिम कति पर्छ यो चाहिँ?
ए डब्बावाला सही हुन्छ त, यो ठिक हुन्छ कि?
100 रुपियाँ पर्छ त्यो। 50। हँ?
म इन्डिया जाँदा खाएको थिएँ नि मैले,
त्यही पनि त्यो कुल्फी, त्यो 50 कुल्फी किन त्यस्तो महँगो भयो कुल्फी पनि?
लास्टै महँगो भन्ने छ अलि।
त्यही हो, लास्टमा होइन।
यो मैले इन्डिया जाँदा 50 रुपियाँमा खाएको थिएँ। यो घैँटो
30 रुपियाँ हो।
घैँटो खाने हो
यति लाग्छ कि यस्तो महँगो के खाने।
राम्रो छ बाबु आइसक्रिम त। कहाँबाट गयो? कसो छ? पर्छ टिकट।
भनेको ठाउँ सोधेर बस्नु कि अब यहाँ गर्मी भएर मर्न लाग्यो बेलामा।
त्यही कुल्फी दिनु।
लाइफमा फर्स्ट टाइम मलाई यस्तो भोक लागेर यसरी हिँडेको, आँखा जम्मै रातो भइसक्यो। बल्ल खाना खान आएको ल हेर्नु रेड यति धेरै। आज बिहान उठेदेखि पानी पनि मुखमा नहालेर 12 बजिसक्यो। 12 बजेको टाइममा बल्ल खाना खान लाउँदैछौँ हामी चाहिँ। यता मामाले त के हो हेर्नै फुर्सद छैन भोक लागेर, भेना पनि फुर्सद छैन, म चाहिँ खानै छ। अब ट्याक्क खाना खाऊँ अनि हामी घरतिर निस्किन्छौँ होला। अहिले के हुन्छ कसो हुन्छ बाँकी जानकारी दिँदै गरौँला। खाना खाऊँ पहिला चाहिँ, भोक लाग्यो। पाल्पा भनेको चाहिँ पाल्पा हो साथीभाइहरू। हेर्नु त पाल्पाको मौसम सब पानी आउन लागेर जम्मै चट्याङ परिरहेछ। मामा र भेना चाहिँ दौडिनु भएछ, म त सकिनँ, एकदमै थकै लाग्यो मलाई चाहिँ। कपडा हेर्नु त आमा सेतै पुरै लास्ट थकै लागेछ। मामाहरू त अगाडि पुगिसक्नु भएको छ, म चाहिँ यहाँ जस्ट रोकिएको एकैछिन रेस्ट गर्न लास्टै थकै लाग्यो। आँखा हेर्नु न फेरि हावाले लास्ट थकै लाग्यो यार आज त, के हो यस्तो। यत्तिको त म दाङ जाँदा पनि थाकेको थिइनँ, आज त लास्ट थाकेको थियो। After long time long ride भएर नि होला म थुप्रै कतै नगएको थुप्रै भएको थियो। त्यसपछि हिजो आइयो, आज फर्कियो, आज उहाँ लुम्बिनी कहाँ कहाँ पुग्यो, लत्तु थकै लाग्यो। अब मामाहरूलाई फोन गरेर रोकिनु भन्नु पर्ला, कतै बस्दै हल्का नास्ता भोक पनि लागेछ। ल अब घरतिरै गएर भेट्छु होला म चाहिँ, बाई बाई। यही हो म ल पाल्पाको वेदर यही हो नि त, बाइक चुरुत मान्छे चुरुत, जाडो भयो कट्टुमा अझै, ए लास्टै जाडो भयो नि। कहाँ पुग्यो मैले त जुत्ता क्याडियो राखेन त। अगाडि पुगिसक्नु भएछ मामाहरू, म रन्किँदैछु, पानीले भिजाएर एकदम जाडो भइरहेछ। अब त धेरै छैन यहाँदेखि समथिङ 15 पनि छ कि छैन है, 15 छ होला, समथिङ 15 किलोमिटर छ। अब लास्टै दौडिनु पर्ने हुन्छ। अब आधी घन्टामा पुग्छु घरतिर, बाटो किनकि यस्तो छ नि त हेर्नु। ल अब घरतिर गएर भेट्नुपर्छ, लास्टै थकै लाग्यो, पानीले भिजायो गाइज, पानीले भिजायो। ओइ बिजोग पानी पऱ्यो बिजोग। भेट्न दिनु लाउनु। Hello guys, this is the next day, good morning. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। अनि आज चाहिँ हामी कहाँ छौँ के छौँ भन्नुपर्दा बिस्तारै जानकारी दिउँला। अनि हिजो चाहिँ भोक भोकै गइयो, रमाइलो पनि भयो भनौँ, एकदम भोक पनि लाग्थ्यो, रमाइलो प्लस भोक लागेर एक छुट्टै एडभेन्चर पनि भयो। अनि घर आउँदा चाहिँ समथिङ कति 5:30 भएको थियो होला। अनि यस्तो थकै लागेको सुत्थेँ। त्यसपछि फेरि आज फेरि बिहानै उठेर कहाँ आएको भन्दा ताउ साइडतिर यहाँ म र दिदी देख्न सक्नुहुन्छ है, ल welcome छ हजुरलाई पनि मेरो भ्लगमा। सिन्की खाँदै बस्नु भएको दिदी चाहिँ यहाँ हामी चाहिँ भोकै आएको उठ्ने बित्तिकै, अनि भोक लागेर यसो नास्ता हानिदिउँ भनेर आएको यहाँ। दिदीको कामले आएको यहाँ आउनु चाहिँ। अब एकछिनपछि घर फर्किन्छौँ। यता बाहिर दामी हिसाबले घाम लाग्छ आज त च्याट्टसँग। अनि यहाँ दिदीले चाहिँ सिन्की खाँदै हुनुहुन्छ यति ल्याउँदा।
खानै जानेन त्यो।
यो बनाउन कति झ्याउन होला कि यस्तो। मैले त अलिक बाक्लो खाले होला, अस्ति नै खाएको थिएँ कि एक ठाउँ, त्यस्तो होला भनेर किनेको। अनि यस्तो के गरी खाने हो यो,
यो नबिगारेर राखेको भए त मिल्थ्यो क्या खाना। यो कति बिगारेर राखेको नि, यस्तो बिगारेर राखेछ।
खानै झ्याउ रहेछ कि। कालो आउनुभयो त्यो घामले, घामै देखेन, बल्ल घाममा आयो कि गोदाउने
म यस्तो राम्री मान्छेले ल
ए बल्ल घाम देखियो दामी।
कति राम्री छु म,
त्यही भन्नु, अरूले भन्नु कहाँ छ आफैले। अब झन्
तँभन्दा गोरी छु के के।
गोरी मात्रै भएर हुन्छ र, म जतिको राम्रो पनि हुनु परेन। अब हामी चाहिँ आज चाहिँ लाइफमा पहिलोचोटि पिकको मोमो खान जाँदैछौँ आज। हेरौँ कस्तो हुन्छ। हजुरलाई पनि खान मन छ भने आउनु होला, लोकेसन अहिले भनिदिउँला, अहिले पछि भेटौँला। बाई बाई। खाऊ भाइ खाऊ, हरामखोर साला हरामखोर, खाऊ भाइ खाऊ भने। ल हाम्रो मोमोसम्म आइसकेछ, खाइ पनि सकेछौँ। सोचेको मोमो कस्तो लाउँदैछ होला पिकको मोमो।
एउटा मात्रै टेस्ट गरेको
मैले खाइसकेँ दुई तिनवटा मोमो चाहिँ दामी हुने रहेछ, दामी।
म खान्छु।
बङ्गुरको मोमो खान मन छ नि यहाँ आउनु होला, म लोकेसन चाहिँ बिस्तारै राखिदिउँला। ल फाइनल्ली बल्ल बल्ल मेरो भाग चाहिँ भ्याएँ मैले,
म तुरिन के खान साँच्ची
म खान्न। पिकले चाहिँ हराम मिछ्याउने रहेछ, बल्ल बल्ल तुर्दिएको,
तर कति मिठो
हराम मिछ्याउने रहेछ क्या। अहिलेसम्म चिकन बफ खाइरहेको थिएँ, फर्स्टचोटि पिकको खाएको, बल्ल बल्ल तुर्दिएको। यहाँ तुर्न नसकेर हैरान छ,
तुरिन के साँच्ची।
कसरी पनि भ्याउनै पर्छ अहिले त्यो। मलाई त इनफ भयो। जान दुईवटा कप हान्नु म सक्दिनँ। हजुरहरू पनि पिकको मोमो खाएर यस्तै गरी मिच्चिन चाहनुहुन्छ के खान्न म त, मिच्चिन चाहनुहुन्छ र यस्तै मिठाई खान चाहनुहुन्छ भने यो लोकेसन चाहिँ यहाँ ल हेर्नु, यो आरे भन्ज्याङ रामपुर माथिल्लो सडक, अनि यहाँ छ कोसलुङ, के हो यार, कोसलुङ्ग हो, त्यही हो ल, जे भए पनि त्यही हो। तल्लो जाने बाटो, यहाँ माथिल्लो यो उता रामपुरदेखि आउने सडक, अगाडि आर्य भन्ज्याङ जोडिने यो झ्याकुर्दी भन्ने ठाउँमा, यहाँ पछाडि देख्न सक्नुहुन्छ यो होटेलमा छ। यहाँ आएर यस्तै गरी मिछेर जानु होला भन्न चाहेँ मैले चाहिँ। दिदी चाहिँ त्यहाँ मिछिनु भएछ, त्यही भएर चिसो चिसो केही खानु खोज्दै हुनुहुन्छ। म चाहिँ इनफ भयो, मिठाई खाएर निस्किनु पर्ने हुन्छ।
मेरो ल लगाएर हेर्न कति सुहाएको छ मलाई, हेर कति राम्रो देखियो।
त्यस्तो। सो फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हामी चाहिँ त्यहाँ जानुको उद्देश्य चाहिँ के थियो भन्दा कपडा सपडा लिन भनौँ न, यताभन्दा त्यता केही सस्तो मूल्यमा पाउँछ, अनि कपडा सपडा लिएर आयौँ म र दिदी भएर। अहिले चाहिँ घर आइसक्यौँ, एकदम गर्मी छ घर यता त झन् यस्तो घाम लागिरहेको छ, बाख्राहरू पनि छ जम्मै। अनि के भन्दा लुम्बिनी त गएँ, तर मैले भने जस्तो भिडियो पनि बनाउन सकिनँ, सबै चिजहरू एक्सप्लोर गर्न पनि सकिनँ, because एकदम भोक लागेको थियो कि लास्टै। हामीले त्यसको पहिलो दिन दिउँसो खाना खाएको थियौँ, अनि साँझ पाखा भोक लागेन, अनि त्यत्तिकै सुतेको। अनि भोलि बिहान त्यो दिन 7, 8, 9 बजे, 8-9 बजीतिर गएको लुम्बिनी, जाँदै भोक लागिसकेको थियो। अनि त्यहाँ गएर यताउता घुम्दा त झन् ओभरै यति धेरै भोक लाग्यो कि केही देखेन क्या आँखाले पनि। अनि हामी त्यही भएर मैले भ्लग पनि खासै एक्सप्लोर गर्न पनि सकिनँ, गर्मी पनि त्यस्तै।
सो चाहे जस्तो चाहिँ भएन भ्लग, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अनि अब नेक्स्ट भ्लग के भन्ने, नेक्स्ट टाइम गयो भने एक्सप्लोर गरौँला, अहिलेलाई त्यस्तै भयो। सो अनि के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है, छोटो मिठो भिडियो कस्तो लाग्यो। अनि म चाहिँ भिडियो हाल्न किन पाइरहेन भन्दा क्यापकटको चाहिँ सबै प्रो भर्जन अपडेट भएर एकदम झ्याउ भइरहेछ। अनि अरू चाहिँ एप्सहरू कुनै पनि भेटाइरहेन एडिट गर्न। बरु हजुरहरूलाई थाहा छ केही सजिलो आइएसओको लागि कुनै सजिलो एप एडिट गर्न लाइक क्यापकट जस्तै इजी, किनकि क्यापकट भनेको चलाइरहेको बानी परेको एप, अरूमा खासै जान्दिनँ क्या मैले फेरि। सो क्यापकट जस्तै इजी कुनै एप छ भने सजेसन गरिदिनु, थाहा हुनेहरूले कमेन्ट गरिदिनु। क्यापकटको प्रो भर्जन किन्ने औकात त अहिले बनाउनै छ। सो एकदम दुःख भइरहेको, मैले अस्ति नैको भ्लग पनि हाल्नै छ। अब जस्तो एडिट हुन्छ त्यस्तै गरेर हाल्नुपर्ने हुन्छ मैले। सो अब क्वालिटी चाहिँ घट्छ, त्यसको लागि गाह्रो नमान्नु होला है, क्वालिटी चाहिँ डाउन हुन्छ। अब 4K मा भिडियो बनाए पनि अब 720 मा हाल्नुपर्छ अनि क्वालिटी सबै डाउन भइदिन्छ। सो गाह्रो नमान्नु होला। अनि आजको भ्लगलाई यति भन्दै यतै व्यवस्था हान्छु होला। नेक्स्ट भ्लग कहिले हुन्छ के हुन्छ थाहा छैन, तर निश्चय पनि हुन्छ र पक्कै पनि आउनेछ भन्दै र नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला भन्दै आजको भ्लगदेखि म बिदा लिन चाहन्छु र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त जय नेपाल, बाई बाई।